विचार बनाएर सडकमा आउने बित्तिकै दिएन भने पछाडि अमेरिकाले भन्यो, गगन थापाले टेलिफोन गरेर लगाइदियो, यस्ता भन्ने मान्छेहरूको मलाई यसको टिप्पणी गरिरहनु जरुरत छैन। त्यो ठुलो कुरो होइन नि। काङ्ग्रेसले नमान्दा, काङ्ग्रेसले मान्दा चाहिँ आउने बजेट 2 रुपियाँ पैसा यताको उता गराउनु सक्ने हैसियत छ काङ्ग्रेसमा अहिले बजेट? हामीलाई छलफल गर्न दिएन रे, गर रे। एकचोटि एउटा शब्द भन्नुहोस् मलाई, 2 रुपियाँ पैसा बजेटमा आएको पैसा यताकोलाई उता दायाँ र बायाँ गराउने हैसियत थाहा पाइ पाइ अमेरिकासँग पनि त लड्ने हो नि, हो अमेरिकासँग पनि लड्ने हो। गतिलो खेलाडी आएन भने हराउन सजिलो हुन्छ भन्ने नियतवश सन्दीप लामिछानेलाई क्रिकेट खेल्न दिएको छैन भने बाँकी 14 पनि फर्केर आऊ, वाक ओभर देऊ, वाक ओभर। यो विश्वयुद्धभन्दा ठुलो युद्ध हुन्छ। जस्तो इन्डियाले पाकिस्तान जान्न भन्थ्यो नि, हो म जान्न भन्थ्यो भनेदेखि ऊ वर्ल्ड कप खेलाउन लायक राज्य हुँदैन। यसलाई अर्को नेपाली नेताहरूलेबाट सिकेको पाठ भनेर व्याख्या गर्न सकिन्छ। भयो सेलिब्रेटी भयो भन्दैमा होइन, जे पनि गर्ने छुट छैन भन्ने कुरा हो। ठाउँ नपाइकन अवसरहरू नआइकन गर्दैन। एक तहको अदालतले दोषी नै देखिसकेका थियो भने पछाडि त्यहाँ यति भन्न सकिन्छ होइन, सन्दीपका फ्यानहरूले गाली गर्लान् मलाई होइन, मेरो लागि त्यो राष्ट्रिय गहना हो, त्यसले यो देशको नाम चलाउनुपर्छ भन्दाखेरि उसले जति फास्ट नाम चलाएको अरू व्यक्तिहरू बस्दैन अमेरिकाले। या पूर्णपाठ के आयो कसो आयो भनेर त्यो बाटा बसेर युट्युबमा अन्तर्वार्ता दिनेहरूले भनेको कुरासँग मलाई ऊ छैन। अमेरिकन एम्बेसीले नदिनुको कारण कि खेलाडीलाई ब्लक गर्ने उद्देश्य हुनसक्यो कि खेलाडीभित्र भएको कमजोरी हुनसक्यो, यो दुईटाभन्दा अर्को छैन। तर अब खेलकुद मन्त्रालय अहिले नै भनिहालेँ नि मैले, खेलकुद मन्त्रालय लाइन मिनिस्टर भएको हुनाले त्यहाँबाट जाने, परराष्ट्र मन्त्रालय अन्तर्गतबाट एम्बेसीसँग क्लियरेन्स लिने।
यतिखेर हामी छौँ अर्थ विश्लेषक बोधराज न्यौपानेसँग। आज हामी उहाँसँग देशमा भइरहेका पछिल्लो पटक भइरहेका विभिन्न घटनाक्रमहरूलाई लिएर समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत गर्छु, नमस्कार।
हजुर नमस्कार।
सन्दीप लामिछाने जो देशलाई चिनाउनका लागि क्रिकेटको खेलको माध्यमबाट यो देशको नाम राख्नका लागि सक्षम एउटा खेलाडी जो बलात्कार केसमा चाहिँ विभिन्न जिल्ला अदालतदेखि पाटन उच्च अदालतसम्मका फैसलाहरू सुनेर यतिखेर सफाइ पाएर अब हुँदै गरेको विश्वकपका लागि खेल्न जान पाउनेछन् भन्ने आशा गरिएको थियो। उनी गएर फेरि चाहिँ देशको नाम अझ नचिनेका ठाउँमा पनि चिनाउन सफल हुनेछन् भन्ने आशा गरिएको थियो, तर त्यो त सम्भावना कम भएर गएको देखिन्छ। यसलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
त्यो एउटा सरकारमा बसेका मान्छेहरूको अकर्मण्यताको हो। खेलकुद जगतले सन्दीप लामिछानेलाई हिजोको दिन रेड कर्नर नोटिस राखिएको थियो। पहिलो कुरा अमेरिकाले भिसा नदिनुको कारण के हो, त्यो कारण थाहा नपाएसम्म यसै हो भनेर भन्न मिल्दैन। दिएन भन्ने बित्तिकै त्यो गाली अमेरिकन एम्बेसीलाई गाली गर्नु उचित छैन। यदि हिजो रेड कर्नर नोटिसमा राखिसकेका सन्दीप लामिछानेको नाम राखिसकिएको थियो, विश्वको रेड कर्नर नोटिसमा भएका व्यक्तिहरू आफ्नो देशमा नआउनु भनेर सूचनामा पहुँच राख्ने देशले त्यो कारणले उनको नामलाई चाहिँ भिसा नदिने लिस्टमा राखिसकेको थियो भने उनको पासपोर्टलाई त्यो लिस्टमा राखिसकेको थियो र त्यो नहटाइएको हुनाले अहिले भिसा दिन नमिलेको रहेछ भनेदेखि तपाईँ के भन्नुहुन्छ? त्यो एम्बेसीको कमजोरी हुन्छ कि हामी कहाँ रेड कर्नर नोटिस राखेको मान्छेले उसले सफाइ पाइसक्दाखेरि पनि त्यसबाट नहटाउने मान्छेको कमजोरी हुन्छ?
यदि त्यस्तो हो भनेदेखि
मैले यही भनिनँ है, फेरि आरोप एउटा उदाहरण दिएको मैले। दोस्रो, बलात्कारको केसमा पहिलो चरणको अदालतबाट दोषी ठहर गरिसकेका थियो। दोषी ठहर भइसकेका व्यक्तिहरू आफ्नो देशमा नआउन् भन्ने हिसाबले अमेरिकन एम्बेसीले त्यसको सूचना राखेर त्यही सूचनालाई चाहिँ उ भएको र त्यसको क्लियरेन्स लेटर एम्बेसीमा नपुगेको कारणले अपडेट भएर बस्ने मान्छेहरूले त अपडेट गरेका छैन भनेदेखि त त्यसमा बस्ला, त्यो कारण रहेछ भनेदेखि दोष कसलाई जान्छ? यी कुराहरू हेर्नु पर्यो। दोस्रो, तेस्रो, यदि थाहा पाइ पाइ अमेरिकासँग पनि त लड्ने हो नि, हो अमेरिकासँग पनि लड्ने हो। गतिलो खेलाडी आएन भने हराउन सजिलो हुन्छ भन्ने नियतवश सन्दीप लामिछानेलाई क्रिकेट खेल्न दिएको छैन भने बाँकी 14 पनि फर्केर आऊ, वाक ओभर देऊ, वाक ओभर। यो विश्वयुद्धभन्दा ठुलो युद्ध हुन्छ। जस्तो इन्डियाले पाकिस्तान जान्न भन्थ्यो नि, हो म जान्न भन्थ्यो भनेदेखि ऊ वर्ल्ड कप खेलाउन लायक राज्य हुँदैन। यसलाई अर्को नेपाली नेताहरूलेबाट सिकेको पाठ भनेर व्याख्या गर्न सकिन्छ।
कतिपयले दुई तरिकाले विश्लेषण गरेका छन्। एक चाहिँ तपाईँले भने जस्तो उहाँमा भएको त्यो खेल खेल्ने क्षमता जसले गर्दाखेरि उहाँले जित्न सक्नुहुन्छ, हाम्रो देशले जित्न सक्छ र अरूले हार्छन् भनेर नदिएको र यसका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूले पनि चाहिँ खेल खेलेको भन्ने छ एकातिर।
त्यो बनाउ भन्नु हुँदैन,
अर्को विश्लेषण चाहिँ के छ भने उहाँले जुन सफाइ पाउनु भएको छ पाटन उच्च अदालतबाट, त्यसको पूर्ण पाठ आइसकेको छैन, त्यसकारण पनि नदिएको होला भन्ने छ। यो खासमा के हो त?
त्यो होइन, त्यो पढेर बस्दैन अमेरिकाले। या पूर्णपाठ के आयो कसो आयो भनेर त्यो बाटा बसेर युट्युबमा अन्तर्वार्ता दिनेहरूले भनेको कुरासँग मलाई ऊ छैन। अमेरिकन एम्बेसीले नदिनुको कारण कि खेलाडीलाई ब्लक गर्ने उद्देश्य हुनसक्यो कि खेलाडीभित्र भएको कमजोरी हुनसक्यो, यो दुईटाभन्दा अर्को छैन। त्यो कारण सरकारले खेलकुद मन्त्रालयले र परराष्ट्र मन्त्रालयले मार्फत, खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत अमेरिकन दूतावाससँग भिसा नलाग्नुको कारण पहिला रिजन माग्नुहोस्। रिजन के भने पछाडि चित्तबुद्धो रिजन आयो भने एन्सर त्यही हो। चित्तबुद्धो रिजन आएन र त्यसमा कटुतापूर्ण भावना देखियो भने त्यस पछाडि विचार बनाउनुपर्छ। अहिले विचार बनाएर सडकमा आउने बित्तिकै दिएन भने पछाडि अमेरिकाले भन्यो, गगन थापाले टेलिफोन गरेर लगाइदियो, यस्ता भन्ने मान्छेहरूको मलाई यसको टिप्पणी गरिरहनु जरुरत छैन मलाई,
सन्दीप लामिछानेलाई जब बलात्कारको आरोप लाग्यो, त्यो केस जिल्ला अदालत हुँदै पाटन उच्च अदालतसम्म आइपुग्यो।
होइन।
यतिखेर विश्वकपका लागि हामी जुन उहाँले अवसर नपाउनु भएको विषयलाई लिएर अन्तर्वार्ता गरिरहेका छौँ। अब यो समग्र खेल क्षेत्रमा जुन घटना घट्यो, एउटा हाम्रो लागि त ठुलो घटना घट्यो, हाम्रो देशको लागि विशेष गरी होइन, यसबाट हामीले सिक्नुपर्ने चाहिँ के हो, सन्देश के दिएको छ यो घटनाले?
हामीले सिक्न पर्यो भनेको राम्रोसँग काम गर्दै गर्दाखेरि हाम्रा बालबच्चाहरूलाई दायाँ बायाँ नलाए केटा हो भन्ने हो, हामीले सिकाइ यही हो, होइन। कमाइ भयो, राम्रो भयो, सेलिब्रेटी भयो भन्दैमा होइन जे पनि गर्ने छुट छैन भन्ने कुरा हो। ठाउँ नपाइकन अवसरहरू नआइकन गर्दैन। एक तहको अदालतले दोषी नै देखिसकेका थियो भने पछाडि त्यहाँ यति भन्न सकिन्छ, होइन। सन्दीपका फ्यानहरूले गाली गर्लान् मलाई, होइन, मेरो लागि त्यो राष्ट्रिय गहना हो, त्यसले यो देशको नाम चलाउनुपर्छ भन्दाखेरि उसले जति फास्ट नाम चलाएको अरू व्यक्तिहरू छैनन्, यो अद्वितीय व्यक्ति हो, होइन। हिजो द्वन्द्व हुँदैखेरि अदालतै नपुर्याइकन राज्यलाई फाइदा हुन्छ भनेदेखि द्वन्द्व व्यवस्थापनमा बाँदरमुन्डेमा गाडीमा बम पड्काउनेले माफ पाएका छन्, होइन, पत्रकारलाई रुखा बाँधेर घाँटी काट्नेहरूले माफ पाएका छन् भनेदेखि द्वन्द्व व्यवस्थापनले क्षतिपूर्ति सहितको सजायसहित यो अवस्थामा नल्याइकन त्यसलाई जोगाएर राख्नु पर्थ्यो। यो राज्यको कमजोरी हो। राज्यले त्यो अवस्थामा, किनभने पीडितलाई पीडा देऊ भन्न खोजे होइन नि, फेरि मैले पीडितलाई पीडा दिँदाखेरि पीडक र पीडितको सजाय के हुन्छ, सजायका स्केलहरू हुन्छन् क्या। अदालतमा लिएर गइसके पछाडि पनि अदालतले पनि 17 नाबालिका भए कति वर्ष, साबालिका भए कति वर्ष, होइन, अनि सिचुएसन हेरेर सिचुएसनमा कस्तो थियो त्यो सिचुएसन हेरेर अदालत न्यायाधीशले विभिन्न कानुनका आधारहरू टेकिदिएको छ। यति यति वर्षसम्म सजाय, यतिसम्म जरिवाना, होइन, अदालतमा स्पष्ट छ, रु 1 लाखदेखि 10 लाखसम्मको जरिवाना हुनेछ भनेर लेखेको छ। त्यहाँ 1 पनि दिन पाइन्छ, 10 पनि दिन पाइन्छ।
अब सन्दीप लामिछाने प्रकरणमा हुन्छ भन्नुहोस्।
सिचुएसन पक्नुहोस् है, विचार नकाट्नुहोस् यसरी, होइन है, धमलै भइहाल्नुहुन्छ नि तपाईँ। त्यो भइसके पछाडि अब सन्दीप लामिछानेबाट, मैले अघि भनेको सन्दीप लामिछानेबाट ती नानीलाई यो बजारमा आएको हल्ला अनुसार है, फेरि मैले देखेर जानेर भने होइन, हल्ला अनुसार उनी कन्या होइनन्, यो ब्रह्मचारी होइन।
ठिक छ, यो प्रकरणमा यो घटना घट्नै नदिनका लागि हिजो क्यान कति जिम्मेवार हुनुपर्थ्यो। अब घटना घटिसकेपछि पछिल्लो पटक विकसित जुन घटना फेरि आइरहेको छ, यसमा क्यानको भूमिका के हुनुपर्छ अन्त्यमा यो विषयमा?
क्यानले तर अब खेलकुद मन्त्रालय अहिले नै भनिहालेँ नि मैले, खेलकुद मन्त्रालय लाइन मिनिस्टर भएको हुनाले त्यहाँबाट जाने, परराष्ट्र मन्त्रालय अन्तर्गतबाट एमबिसीसँग क्लियरेन्स लिने, क्लियरेन्समा चित्तबुद्धो आएन अथवा कुनै कारणहरू हाम्रा कमजोरीका कारणले छ भने त्यो कमजोरी हटाउने, केटोलाई पठाइदिने, हान्छ भकुन्डो ल्याउँछ सिल्ट।
अब सन्दीप लामिछानेको कुरा गर्दा गर्दै हामी थोरै अर्को विषयतिर मोड्यौँ। यतिखेर देशमा विभिन्न खालका अभियानहरू चलिरहेकै छन्, त्यसमध्ये दुर्गा प्रसाईको एउटा अभियान छ। दुर्गा प्रसाईको अभियानलाई तपाईँले नजिकबाट अध्ययन पनि गरिराख्नु भएको छ। पछिल्लो पटक यो अभियानको विषयमा थोरै जानकारी गरिदिनुहोस् न।
दुर्गा प्रसाईको अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ। हिजोको दिनको जस्तो ठुल्ठुला भिडहरू र एकैचोटि पल्टाउँछु भनेर आएको छैन, होइन।
त्यस पछाडि उनले आफूले उठाएका कुराहरू विभिन्न व्यक्तिहरूले उनले समर्थन पाइसके पछाडि चाहिँ त्यो छोड्छन् भनेका थिए। अहिलेसम्म उनले छोडेको पाइएको छैन आन्दोलन र उनले निरन्तर अभियानमा हुनुहुन्छ।
उहाँ निरन्तर अभियानमा हुनुहुन्छ।
र हिजो अस्ति पनि तपाईँको 5 गतेको, हिजो 9 गते पोखराको उनले कार्यक्रमहरू गर्दै गएको होइन, धनगढीतिर कार्यक्रम गर्दै आएको त्यो देखिएकै छ।
ठिक छ, उहाँको अभियान निरन्तर जारी छ। यो अभियानकै बिचमा घटेका विभिन्न घटनाहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? जस्तो केही समय अगाडि मात्रै उहाँको विपक्षमा बोलेका एकजना केपी शर्मा पन्थी भन्ने व्यक्ति जो पूर्व डिएसपी पनि हुनुहुन्छ, उहाँलाई जुत्ताको माला लगाइयो। यो अहिले एकदमै भाइरल भएको विषय छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? थोरै
मैले त्यो बारेमा उहाँलाई सोधेँ, मैले हराएर गरेको होइन भन्नुभयो।
होला त यो साँचो कुरा हो,
अब मैले हराएको चाहिँ देखाएको छैन, हराउँदाखेरि त्यो गलत थियो, त्यो गर्नु त हुँदै भएन होइन।
तर उहाँको नाम लिएर त्यो घटना घटाइसकेपछि यसमा म पनि छानबिन गर्छु, म पनि स्टेप चाल्छु भनेर उहाँको तर्फबाट माफी माग्नुपर्छ भन्ने हुन्छ।
उहाँको नाम मात्र होइन, त्यहाँ भएका मान्छेहरू थिए, सँगै हिँडेका अनुहार पनि थिए, त्यहाँ सँगै हिँडेका व्यक्तिहरूका अनुहार पनि थिए। र हरेक ठाउँमा हिजो माओवादीले जनआन्दोलन गर्दै गर्दाखेरि माओवादीका होइन गरेनन् भन्ने होइन, माओवादीको केन्द्रीय नेतृत्वबाट पोलिसी नै बनाएर गाउँका सामन्तहरू दुई चारजनालाई मारे पछाडि डर पैदा हुन्छ, डर पैदा भए पछाडि चन्दा पनि झर्छ र अनि सामन्तीहरू मारे पछाडि सङ्गठन पनि बढ्छ भन्ने हिसाबले माओवादीले त्यो निर्णय गरेका थियो। त्यो निर्णय अनुसार पनि अपराधहरू घटेका छन्। एक दोस्रो, त्यही निर्णयमा टेकेर आफ्नो साउ शत्रु साध्ने काममा पनि माओवादीहरू प्रयोग भएका छन्। भने पछाडि यो दुइटै कुरामा जिम्मेवारी लिए पछाडि नीतिगत निर्णय हो, जिम्मेवारी छोडे पछाडि त्यो समूहको निर्णय हो।
अब केपी शर्मा पन्थीले जे बोल्नु भएको थियो त्यो बोलीबाट भन्दा यो घटनाबाट दुर्गा प्रसाईको अभियानलाई अझ बढी घाटा हुने देख्नु भएको छ कि फाइदा पुगेको देख्नु भएको छ?
घाटा नाफा हुँदैन, आन्दोलनको नाफा र घाटा केही पनि हुँदैन। टुङ्गोमा पुग्छ, बिजा तुइन्छ, यही हो। नाफा नोक्सान काहीँ केही पनि हेरिँदैन।
तर
कुन दिन कसले सङ्गठनलाई तल पार्छ, कसले पछाडि झार्छ र कुनै पनि सङ्गठन गरेर जाँदाखेरिको त्यो भने मसला रुख हो, बोक्रा खोइलेर झर्दै गर्छन्, रुख मोटाउँदै गर्छ।
दुर्गा प्रसाई र गृहमन्त्री रवि लामिछाने बिचको एक खालको त्यो असमझदारी भनौँ, विवाद भनौँ, एकअर्काको विचारमा त्यो जुन खालको छ उहाँहरू बिचको त्यो चाहिँ खास के हो?
विचार मिल्दैन भनौँ त्यसलाई, अरू भन्नु पर्दैन। यो व्यक्तिगत रिसिपी राख्नु पर्ने, विचार मिल्दैन, त्यो विचार नमिल्या हो, छोडिदिनुहोस्। काङ्ग्रेस र एमालेको विचार नमिल्या हुनाले काङ्ग्रेसमा विचार नमिल्नेहरू एमालेमा छन्, एमालेमा विचार नमिल्नेहरू काङ्ग्रेसमा छन्, दुइटैमा नमिल्नेहरू रासोपामा छन् होइन। के होला कि भन्ने आश गर्नेहरू माओवादीमा छन् होइन।
दुर्गा प्रसाई भन्नुहुन्छ,
अनि ठाउँ नपाएकाहरू के नेकपा यसमा छन्। यो कुनै ठुलो कुरो होइन त्यो।
दुर्गा प्रसाई के भन्नुहुन्छ भने सन्दीप लामिछानेलाई पनि भिसा दिलाउनमा म पहल गर्न सक्छु, मलाई चाहिँ त्यो
ठिक छ, त्यो हुन्छ। मान्छेलाई चिनजान यताउति भएका कुराहरू डकुमेन्टेसनहरूमा केमा सहयोग गर्ने मान्छेहरू हुन्छन्। एक त्यो, दोस्रो यस्ता बेला अभियन्ताहरूले हरेक किसिमका अभियन्तामा मान्छेलाई जोड्नलाई, आकर्षण गर्नलाई जम्मै कुराहरू बोलिन्छन्। दुर्गा प्रसाईले पनि त्यो प्रयोग गर्छन्,
प्रयोग मात्रै हो, त्यसको खासै अर्थ छैन।
प्रयोग गर्न सकिन्छ होइन। त्यो एउटा कुरो के भनेदेखि कसैको कहाँनिर त्यसो गर्नु पाइँदैन, किनभने कसको पहुँच कहाँसम्म छ होइन। नसोचेको मान्छेले कहिलेकाहीँ मूर्खले पनि विद्वानलाई बुद्धि दिन्छ अरे क्या।
पहुँचकै आधारमा मात्रै कुनै पनि काम गर्ने हो भने त उहाँ र अन्य अभियन्तामा, अन्य राजनैतिक दलमा के फरक रह्यो त?
हुन्छ कतिपय ठाउँमा त्यो होइन, त्यो तपाईँको हरेक चिजको पहुँच नभएको भएदेखि यदि मसँग पहुँच थियो भनेदेखि आज बजारमा 500 हजार नोट एउटा पनि हुँदैन थियो। पहुँचकै आधारमा काम गर्ने भन्नुहुन्थ्यो भनेदेखि यदि आज मसँग पहुँच थियो भनेदेखि म जनताले तिरेको करबाट पहिला जनताको शिक्षा कोषमा, स्वास्थ्य कोषमा र त्यो जनताको सामाजिक सुरक्षा अर्थात् पेन्सन कोषमा पैसा नराखिकन त्यो राज्य कोषमा बाँकी पैसा लाँदै लान्न थिएँ।
त्यसो त दुर्गा प्रसाईले के पनि भन्नुभयो भने जीबी राईलाई पक्रिन पनि म सक्षम हुन्छु, यदि मलाई चिठी दियो भने म 7 दिनमै ल्याइदिन्छु पनि भन्नुभएको थियो।
हो, दियो त प्रयोग मात्रै होइन, दिएर हेर्नुपर्छ परीक्षण गर्नलाई मान्छेलाई।
त्यो पनि प्रयोग मात्रै हो। त्यसो भए
दियो सरकारले जिम्मेवारी दियो तपाईँलाई म आज पनि भन्छु, सरकारले जिम्मेवारी दिन्छ भने यो असार के जेठमा बोल्दैछु होइन, म आगामी दसैँमा सहकारीका एकजनाको पैसा पनि एक रुपियाँ पनि बाँकी रहँदैन, जम्मालाई दसैँमा नि पैसा सबको बचत पैसा फिर्ता गराइदिन्छु म।
यदि दियो भने चाहिँ उहाँले ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? दुर्गा प्रसाईप्रति तपाईँ आशावादी हुनुहुन्छ?
सम्भव छ मसँग कुन को त मैले दुर्गा प्रसाद गर्ने भन्नु मलाई जिम्मेवारी दियो न, म सहकारी जम्मै पैसा फिर्ता गराउने वातावरण मिलाउँछु। न राज्य डुबाउनुपर्छ, न सहकारी डुबाउनुपर्छ, न बचत कसरी डुब्छ।
तपाईँ आफै
जम्मैलाई बचाउने आइडिया छ त हामीसँग, टेक्नोलोजी छ, सिस्टम छ, तरिका छ, राज्यले त्यो अवलम्बन गर्न सक्छ।
अब
ती कुराहरू हाम्रो छ हामीसँग। त्यो आँटै नभइकन के सडकमा त्यतिकै बस्या हो र? हामी आन्दोलन गर्ने र विरोध गर्ने मान्छे मात्रै हौँ। हामी विरोध गर्छौँ विकल्प सहितको र जिम्मेवारी आयो भनेदेखि निपुणताका साथ 100% सफल नभएला, तर बोलेका कुरालाई कार्यान्वयन गर्नलाई पछि हटिँदैन।
अब हामी अन्त्यतिर छौँ।
त्यति आँट चाहिँ छ,
अन्त्यमा चाहिँ सरकारले केही दिनपछि नै बजेट प्रस्तुत गर्दैछ। अब कस्तो खालको बजेट आउला छोटो मिठो बताइदिनुहोस् र संसदमा बजेट पारित हुन नदिनका लागि काङ्ग्रेसले चाहिँ अलिकति हुल्दङ्गै मचाउने हो कि फेरि पनि भन्ने पनि छ संसदमा,
केही खाले नै आउँदैन। हटाएकै हेर्छ त्यसले, त्यो ठुलो कुरो होइन नि। काङ्ग्रेसले नमान्दा, काङ्ग्रेसले मान्दा चाहिँ आउने बजेट 2 रुपियाँ पैसा यताको उता गराउनु सक्ने हैसियत छ काङ्ग्रेसमा अहिले बजेट? हामीलाई छलफल गर्न दिएन रे, गर रे। एकचोटि एउटा शब्द भन्नुहोस् मलाई, 2 रुपियाँ पैसा बजेटमा आएको पैसा यताकोलाई उता दायाँ र बायाँ गराउने हैसियत छ? पोहोर डाक्टर प्रकाश शरण महत भन्ने व्यक्तिले लिएर आएको नीति तथा कार्यक्रमको रस र दीर्घता सच्याएन। त्यत्रो एक महिना छलफल हुँदा सच्याएको भए सरकार ढल्ने रे, हुबहु जस्ताको तस्तै रस दीर्घ पनि नसच्याइकन त्यसैलाई पास गर्ने भनेर पास गर्या, ललिता निवासको जग्गा देखाएर माधव नेपाललाई भोट ठोक्न लगाएको भनेदेखि अहिलेको सरकारले त्यही गर्ने होइन। खुले पनि जे ल्याउँछ त्यही पास हो, नखुले पनि जे ल्याउँछ त्यही पास हो। ल्याए ल्याउने गर्ने, नल्याए अध्यादेशबाट ल्याउने, तर ढुक्क हुनुहोस्, जनताको लागि बजेट आउँदैन।
कसको लागि आउँछ त?
ढुक्क हुनुहोस्, यिनलाई तलबका लागि आउँछ, यिनलाई कर उठाउनका लागि आउँछ, विदेशीलाई अलिकता ऋणले विदेशी ऋण उठाउनका लागि आउँछ, त्यहाँबाट यिनलाई कमिसन खानका निम्ति आउँछ। र अस्ति लेखेका नीति तथा कार्यक्रमको बजेट लिएर आउनलाई 25 खरब, त्यो जे बोलेको छ त्यसको लागि 25 खरब रुपियाँ पैसा चाहिन्छ।
तर सरकारले त हामी जनमुखी बजेट ल्याउँछौँ भनेर भनिराख्नु भएको छ, त्यसको लागि त काम भइरहेछ भन्नुभएको छ।
25 खरब रुपियाँ पैसा नभएसम्म त्यो सम्बोधनै हुँदैन। बैङ्कको 15% ब्याजको पैसाले होइन, प्राइभेट सेक्टरले हस्पिटल खोल्नलाई 15%को ऋण बोकेर लिएर गएर उपचार गर्दाखेरि 3 अरबको हस्पिटल खोल्दा होइन 45 करोड ब्याज तिर्नका निम्ति बिरामी सब पैसा उठाउने वातावरण भएको देशमा, बाध्यता भएको वातावरण हो र बाध्यता भएको देशमा त्यो सम्बोधन गर्छ तपाईँलाई? अनि तपाईँको बजेट आउँछ 17 खरबको, आजको डेटमा 11 खरब रुपियाँ पैसा तलब भत्ता, यिनलाई गाडी, यिनको मिटिङ, यिनका चन्द्रगिरी र होटलमा बसेर वार्तालाप गर्नका निम्ति, स्टार होटलमा बसेर वार्तालाप गरेर गोजीमा डलरमा भत्ता बहलीमा हाल्नका निम्ति 11 खरब चाहिन्छ। 4 खरब रुपियाँ पैसा यी डाकाहरूले लिएर आएर गाउल्या छोरा झुक्याएर उठा जनताको हातमा राखिदिएको सार्वजनिक ऋण, जसमा सबैभन्दा बढी हिस्सा बोन्ड र डिभेन्चरको आन्तरिक ऋणमा छ। डिभेन्चरबाट उठाएर लिएर आएको जुन 8% भन्दा महँगो ब्याजको पैसा छ, त्यसको वित्तीय व्यवस्थापनमा 4 खरब चाहिन्छ। 4 खरब भने 15 खरब सिद्धियो होइन। अब बाँकी रहन्छ 17को लिएर आयो, 18को लिएर आयो भनेदेखि पनि, 18को लिएर आयो भनेदेखि अहिले 18मा ल्याउने हो होइन, लिएर आउने हो, यी जम्मैलाई बजेट हालिदिने हो। फ्रिज खाता छ नदिनलाई, अनि पुस्ला आए पछाडि समय छ घटाउनलाई, 2 वर्षदेखि लगातार त्यही गरिरहेका छन्।
हुन्छ, हामी यो बजेटको सम्बन्धमा डिटेलमा बजेट आइसकेपछि फेरि पनि भेटेर कुराकानी गरौँला।
त्यसकारण जनताको निम्ति आउँदैन।
यतिखेर हामीले उठाएका जुन विषयहरू छन्, सन्दीप लामिछानेले भिसा पाउन् खेलकुदका लागि, उहाँ ICC T20 खेल्नका लागि अमेरिका जान पाउन् भन्ने कामना गरौँ। जनमुखी बजेट आओस्, सरकारले जनमुखी बजेट ल्याओस् भन्ने कामना गरौँ
कामना होइन, दबाब दिउँ सरकारलाई, परराष्ट्र मन्त्रालयबाट कारण के हो सोधौँ पहिला, यहाँ जानु एकदम त्यो सोधौँ अनि पछाडि मात्रै कुरा गरौँ।
भन्दै यहाँको समयका लागि।
र सन्दीपको कमजोरीको कारणले भए होइन, त्यसलाई कमजोरी सच्याइदिउँ, कमजोरीको कारण होइन र नियत बसो भनेदेखि फर्केर आउँ, खेल्नु पर्दैन।